भएन सर।
हुन्छ हुन्छ, हेर मिल्छ, हेर्नु है यता।
ड्रेस लगाएर हिँडिरहेको रहेछ, को हो त्यो?
ल
आफ्नो चोइसको है।
भिडियो पनि फोटो पनि बनाएको। ल रिमा आउनु माथि, नखिच्ने किन हो?
म नखिच्ने। पड्काइदिनु न गाडा।
ल ल
नखिच्नु ल। यहाँ ग्रुपको खिच ल।
ल। सम्पूर्ण साथीहरू, हामी चाहिँ बेलुकाको 10 बजे बाटो लागेको हाम्रो 2408 धनकुटा सम्मेवा ठाडोगाउँ आइतबारे बाटो चाहिँ 10 बजे बेलुका बाटो लागेको। अहिले ठ्याक्कै हामी 4:30 बजेतिर चाहिँ यो इलाम अत्यन्तै सुन्दर चिया बगान इलाममा चाहिँ आइपुगेका थियौँ। यहाँ आइपुगिसकेपछि यहाँ तल तपाईँहरूले देख्दै हुनुहुन्छ यो हिल साइड भन्ने होटलमा चाहिँ हामीले चिया खाजा नास्ता गरिसकेपछि आजको 9-10 बजेसम्मको हाम्रो यस चिया बगानभित्र यो स्थान अत्यन्तै सुन्दर स्थानभित्र हाम्रो घुम्ने योजना अनुसार हामी हाम्रो टिम यहाँ जाँदै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ माथि जाने हाम्रो सबै हाम्रै टिम रहनुभएको छ भने यता हेर, यता हेर, यता। यहाँदेखि अब हामी खाना खाइसकेपछि हाम्रो यात्रा फेरि पुनः मिरिक र दार्जिलिङसम्मको यात्रा हुनेछ। सम्पूर्ण साथीहरूलाई यो जानकारी गराउनको लागि मैले छोटो र अत्यन्तै सुन्दर यो प्रकृतिको खानीमा चाहिँ मेरो भिडियो तपाईँहरूमाझ मेरो युट्युब च्यानल चौबिसे भ्लगमा देखाउने मेरो प्रयास रहनेछ। पक्कै पनि तपाईँहरूले मन पराउनुहुन्छ होला। यदि मन पराउनुहुन्छ भने तपाईँहरूले like and comment share subscribe पक्कै पनि गर्नुहुनेछ है। ल ल ल हेलो गरौँ है। चौबिसे भ्लगलाई सब्सक्राइब गरौँ है न्यू। ल ल सम्पूर्ण साथीहरू भाइहरू है, मेरो युट्युब च्यानल चाहिँ चौबिसे भ्लग भन्ने थियो। त्यो युट्युब च्यानल जिमेल चाहिँ बिग्रियो, हेर्नु है। जिमेल एकाउन्ट चाहिँ बिग्रिएको कारणले मैले न्यू फेरि चौबिसे भ्लग भन्ने नै खोलेको छु। सम्पूर्णलाई टाइम भएको अवस्थामा चाहिँ एकछिन फ्री फायर खेल्नु छोडेर भए पनि सर्च गरेर प्याच्चै हानिदिनु है सब्सक्राइबमा। ल
फ्री फायर खेल्न छोडिदिनु पर्ने हो
एकछिन एकछिन
सर। हामी अब तपाईँको सब्सक्राइब गरेर घन्टी पनि बजाइदिन्छु।
ल ल ल ल एकदम नयाँ नयाँ छ है। अब पहिलाको चाहिँ बिग्रियो होइन, धेरै सब्सक्राइब 700 लगभग 700 थियो, दुःख लागेको छ होइन।
पहिलाको कति
सर अब चाहिँ 1 मिलियन काटोस् है।
ल ल ल ल ल ल एकछिन चाहिँ टाइम निकालेर सब्सक्राइब गर्नु ल
हामीलाई पनि निकाल्नु यार।
लाइक एन्ड सब्सक्राइब गर्नु हाम्रो सरको च्यानललाई सबै लाइक सेयर सब्सक्राइब कमेन्ट।
सबैजनाले। ल अब चाहिँ म विशेष गरेर युट्युब च्यानलको रुल्स थाहा नभएर पनि मेरो युट्युब च्यानल अथवा जिमेल एकाउन्ट चाहिँ बिग्रिएको हुनसक्छ। किनभने हामीले युट्युब च्यानल खोलिसकेपछि पनि युट्युब च्यानलको धेरै रुल्सहरू हुँदो रहेछ। यदि त्यो रुल्स हामीले चाहिँ फलो नगरेको खण्डमा हाम्रो जिमेल एकाउन्ट बिग्रिने, युट्युब च्यानल बिग्रिने हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले थाहा पाएँ। जे होस् काम गर्दै जाँदाखेरि धेरै अनुभव र अनुभव थाहा पाइने रहेछ भन्ने कुरो त्यहाँबाट पनि मैले पाठ सिकेको छु। सम्पूर्ण साथीहरू, मेरो लगभग 700 सब्सक्राइब भएको र भ्युज पनि निकै धेरै पुगेको मेरो युट्युब च्यानल बिग्रेको कारणले मैले फेरि न्यू चौबिसे भ्लग भन्ने युट्युब च्यानल खोलेको छु। त्यो युट्युब च्यानलमा यो मेरो भिडियो म अपलोड गर्नेछु। अत्यन्तै यो रमणीय मेरो पहिलो यात्रा अथवा मेरो पहिलो भ्रमण पनि रहेको छ। म धेरै देशहरूमा पनि पुगेको थिएँ र तर हाम्रै यो नजिकको धनकुटादेखि खासै टाढो यो ठाउँ त होइन, त्यही पनि हाम्रो श्री सिंहदेवी माध्यमिक विद्यालयको तर्फबाट शैक्षिक भ्रमणमा आउने मेरो पहिलो अवसर जुरेको हुनाले म धेरै खुसी पनि भएको छु। त्यस खुसियालीको अवसरमा मैले पुनः मेरो जुन मेरो युट्युब च्यानल बिग्रेको थियो त्यो युट्युब च्यानललाई मैले फेरि नयाँ बनाएर म तपाईँहरूमाझ प्रस्तुत गर्ने, मेरो भिडियो प्रस्तुत गर्ने नै छु। हजुर, ए ल ल ल ल, यो चाहिँ हाम्रो चौबिसे भ्लगमा आउँछ, विशेष गरेर युट्युब च्यानल चौबिसे भ्लग। ल ल देवेन दाई, स्वागत छ है मेरो युट्युब च्यानलमा। आज हामी चाहिँ इलामको अत्यन्तै सुन्दर ठाउँ कन्याममा आइपुगिसकेका छौँ। हामी लगभग 10 बजे बाटो लागेका थियौँ। हामी चौबिसे 8 ठाडा गाउँ समेवा र आइतबारेबाट, र हामी लगभग 4:30 बजेसम्म चाहिँ हाम्रो यात्रा यहाँसम्म आइपुगेको थियो। र अहिले खाजा नास्तापछि हामी तपाईँहरूले यो अत्यन्तै रमणीय ठाउँमा चाहिँ हाम्रो घुम्ने योजना अनुसार आइपुगेका छौँ। त्यसैले तपाईँहरूलाई चाहिँ स्वागत छ है मेरो युट्युब च्यानलमा।
धन्यवाद। ल
ल, मेरो युट्युब च्यानल चाहिँ सबैले सब्सक्राइब गर्नुहोला भनिदिनु पर्यो देवेन दाई।
हस् हस् ल
ल
धन्यवाद।
ल ल, हाम्रो बडा हुनुहुन्छ कविता मिस, के हेर्दै हुनुहुन्छ?
यहाँ म त चस्मा लगाएर फोटो खिच्न ठिक पर्दैछु सर।
ए चस्मा, ल तपाईँको, ल तपाईँले पनि अब धेरै भिडियो बनाएर चाहिँ हाम्रो के अरे गाउँ बेसी होइन, गाउँ बेसी युट्युब च्यानलमा उहाँले अपलोड गर्नुहुनेछ।
ल खिचिदिनु त आज कति राम्रो यहाँ ठाउँ हेर्नु न। हजुर
उहाँको विशेष गरेर श्रीमान सरले चलाउनुहुन्छ गाउँ बेसी होइन, उहाँको गाउँ बेसी पनि हेरिदिनु होला। अब उहाँ पनि भिडियो बनाउने एकदमै तर्खरमा हुनुहुन्छ।
तर्खरमा छु है सर म पनि।
ल बनाउँदै आउनु ल मिस।
हुन्छ सर।
ल चौबिसे भ्लग चाहिँ अब मेरो नयाँ अस्तिको बिग्रियो, त्यो के अरे एकाउन्ट, जिमेल एकाउन्ट बिग्रियो के त्यो।
हो र नयाँ भयो के भयो सर? अनि फेरि त्यत्रो पुगिसकेको थियो।
यहाँ अत्यन्तै धेरै धेरै टाढोबाट पर्यटकहरू आउनुहुन्छ, आन्तरिक तथा बाह्य पर्यटकहरू आउनुहुन्छ साथीहरू। यहाँ तपाईँहरूले देख्नु सक्नुहुनेछ, यहाँ पक्कै पनि हाम्रै नजिक छिमेकी कतै कुनै जिल्लाको हुनसक्छ, उहाँहरू पनि टुर घुम्नको लागि आउनुभएको छ। तपाईँहरूले यो घोडा पनि देख्न सक्नुहुनेछ। यो घोडा यो कति कति रुपियाँ?
300 रुपियाँमा
300 रुपियाँ हो।
ब्ल्याकमा चढ्दिउँ न
ल यहाँदेखि कहाँसम्म पुग्न सकिन्छ भाइ?
बगानतिर पनि जान सकिन्छ, अब कुदैमा भर
ए ल
300 देखि 2500 आउँछ।
ल, यहाँ हाम्रो साथीहरू चाहिँ घोडा चढिसक्नु भएको छ। यहाँको प्राइस रहेको छ 300मा चाहिँ यहाँ चिया बगानभरि घुम्न सकिने उहाँले जानकारी गर्नुभएको छ। हेर्न सक्नुहुनेछ सम्पूर्ण साथीहरू, उहाँहरू अब यो घोडाबाट चाहिँ घुम्नुहुनेछ। ल तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो भाइ?
हामीहरू चाहिँ काठमाडौँबाट हो।
ए ल, स्वागत छ है मेरो युट्युब च्यानल चौबिसे भ्लगमा। काठमाडौँ कुन ठाउँ हो?
चाबेल।
चाबहिल। ए ल, हाम्रो काठमाडौँ चाबहिलको भाइहरू हुनुहुन्छ। यो चाहिँ युट्युब च्यानल चौबिसे भ्लग है, धनकुटा विशेष गरेर हाम्रो धनकुटा जिल्ला हो। धनकुटा जिल्लाको चाहिँ चौबिसे गाउँपालिकाको चौबिसे भ्लग भन्ने छ। सब्सक्राइब गरिदिनु होला है। कहिले आउनुभएको अनि भाइ? ए अनि कहाँ बस्नुभयो? यही होटलमा?
केवाइसी केबिसी होटलमा।
कहाँ हो केबिसी? उहाँ तल?
अनि ऊ चाहिँ केबिसी।
ए उहाँ तल। ए केवाइसी होटल। जस ठाउँ चाहिँ अत्यन्तै सुन्दर रहेछ, तर यहाँ पानी बर्सातको कारणले असर पुगेर यहाँ पहिरो पनि गएको देख्न सक्नुहुनेछ तपाईँहरूले। पहिरो गएको छ। यो धेरै धेरै ठाउँहरूमा चाहिँ यो हाम्रो यसपालिको बर्सातले परेको असरहरू यहाँ पनि देखा परेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ, निकै ठुलो पहिरो गएको छ। तपाईँहरू आज हाम्रो यो यात्रा यहाँबाट 9-10 बजेको हाम्रो खानापछि हाम्रो यात्रा मिरिकसम्मको हुनेछ। पक्कै पनि तपाईँहरूले हाम्रो यात्राभित्रका सुन्दर दृश्य, हाम्रो पल अपडेटहरू हामीले गर्ने विभिन्न घुम्ने कार्यक्रमहरू चाहिँ तपाईँहरूलाई पक्कै पनि देखाउने नै छौँ। ल, घोडा चढेर
यो समाउनु कि यहाँ पनि समाउनु ल।
यसरी घुम्न सकिने रहेछ। ल
हजुर, म अरू त केटाहरू। ए देवेन्द्र, भिडियो खिच्न।
ल भाइ आउनु है। ल, यो चिया बगानभरि घुम्न पाइयो होइन भाइ?
हजुर।
ल ल ठिक छ। यो अत्यन्तै अत्यन्तै लोभ लाग्दो व्यवसाय पनि हो, फाइदाजनक व्यवसाय पनि हो। किनभने उहाँहरूले चाहिँ यसरी घुमाउनु हुने रहेछ 300को दरले होइन।
आउनु हजुर, चढौँ।
म भिडियो बनाउँदैछु, एकछिन पछाडि यहाँ साथीहरू चढ्नुहुन्छ
सँगै लगिदिन्थेँ नि म।
होइन। ल, सबै साथीहरू चाहिँ व्यस्त हुनुहुन्छ, फोटो सेसन भिडियो बनाउने तर्खरमा हुनुहुन्छ सबैजना।
म पैसा हालिदिन्छु त। खै म त्यो सामान आउँछ।
हाम्रो बहिनीहरूले चाहिँ आफ्नो कस्ट्युम लगाएर चाहिँ फोटो सेसन गर्दै हुनुहुन्छ। उहाँहरूको तर्फ पनि म जाँदैछु, तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ। ल ल ल मिम्जीमा यता हेर्नु है, मिम्जी, हाम्रो मिम्जीले फोटो सेसन गरिसक्यो होइन मिम्जी? ल, यो चाहिँ कुन कल्चरको हो? यो लिम्बू कि राई हो? लिम्बू। ल, हाम्रो यता अलिक राम्रो हेर्नु ल। ल, त्यस पछाडि अब यता हाम्रो खोइ ए ऊ चाहिँ को, ऊ चाहिँ ल यता हेर्नु है स्मारिका। ल हाँस्नु है स्मारिका। ल ल तारा यता हेर्नु है। ल, हाम्रो यो चाहिँ कुन कल्चरको थाहा छ? ए लिम्बू कल्चरको युनिफर्म ड्रेस चाहिँ लगाएर उहाँले भिडियो फोटो पनि खिचिसक्नु होला नि। ल, फोटो पनि खिचिसक्नु भएको छ हाम्रो बहिनीहरूले। अब यसरी नै म चाहिँ आजको इलामको चिया बगानभरि तपाईँहरूलाई घुमाउने छु। अब यहाँदेखि उता उता जानेछु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। तपाईँहरूले अत्यन्तै सुन्दर सुन्दर दृश्यहरू चाहिँ म देखाउने छु। साथीहरू आउनुहोस् मेरो युट्युब च्यानल चौबिसे भ्लगमा, अत्यन्तै धेरै त्यो ठाउँमा चाहिँ म जाँदैछु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। मेरो ग्रुप लगायत अन्य ठाउँका साथीहरू त्यहाँ भिडियो फोटो सेसन गर्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। मेरो साथीहरू, मेरो ग्रुपहरू अन्य ठाउँमा जताततै छरिएर चाहिँ अहिले युट्युबको भिडियो बनाउने लगायत टिकटक बनाउनेमा चाहिँ एकदमै व्यस्त हुनुहुन्छ। म पनि आफ्नै तरिकाले चाहिँ व्यस्त भएको छु, भिडियो बनाउँदैछु। धेरैभन्दा धेरै साथीहरूको चाहिँ भिडियो बनाउने उद्देश्यले पनि आएको छु, त्यस कारणले पनि मैले भिडियो बनाउनै पर्छ। मेरो युट्युब च्यानल चौबिसे भ्लगमा अपलोड हुनेछ। ल बहिनी, ल कहाँबाट आउनुभयो नि तपाईँहरूलाई?
हजुर, हामी उलाबारीबाट।
उर्लाबारी। ल स्वागत छ मेरो युट्युब च्यानल चौबिसे भ्लगमा।
हुन्छ,
उर्लाबारीबाट कहिले आउनुभयो?
हामी भर्खरै आएको।
ए भर्खर घुम्नको लागि।
हजुर,
ल ठिक छ बहिनी।
धन्यवाद।
ल हाम्रो उर्लाबारीबाट चाहिँ हाम्रो बहिनीहरू आउनुभएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
आइज ल यता आइज।
ल जाडो भयो, इलाम जाडो त हुन्छ होइन, जाडो नै ठाउँ हो। ल ल सम्पूर्ण साथीहरू, अब यहाँदेखि माथि फेरि पनि हाम्रो ग्रुप चाहिँ माथि हुनुहुन्छ। हाम्रो ग्रुप भएको ठाउँतिर म जाँदैछु।
हो, यहाँदेखि हाम्रो लप डाँडासम्म हाम्रो जाने योजना छ। यो त्यस पछाडि हामी मिरिकतिर चाहिँ हाम्रो प्रस्थान हुनेछ। सम्पूर्ण साथीहरू यो भिडियो स्किप नगरी हेर्नुहोला तपाईँहरूलाई भन्दै, यो अत्यन्तै सुन्दर ठाउँ चिया बगान यस्तो रहेको छ। इलामको यो अत्यन्तै सुन्दर सुन्दर ठाउँ रहेको छ। यहाँ सबै यो गाडीमा चाहिँ घुम्नकै लागि आउनुहुन्छ विशेष गरेर। यहाँ तल तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो चिया फ्याक्ट्री हुनसक्छ। यहाँ तल जुन देखिराख्नु भएको छ त्यो चिया फ्याक्ट्री हो, टी फ्याक्ट्री रहेको छ भने यो चाहिँ विद्यालय नै होला, पक्कै पनि विद्यालय नै हुनसक्छ। र उहाँ पर अर्को होटल पनि रहेको छ। होटलको नाम चाहिँ ठ्याक्कै यहाँ शेर्पा होटल रहेछ। शेर्पा होटल तपाईँहरूले देखाउन गइरहेको छु। यो चाहिँ शेर्पा होटल रहेको छ। त्यसकै नजिक विद्यालय, त्यसकै नजिक अर्को चिया फ्याक्ट्री रहेको छ। र यहाँ विभिन्न विभिन्न ठाउँहरू रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ साथीहरू। ल, हाम्रो ग्रुपहरू चाहिँ यहाँ भिडियो बनाउँदै हुनुहुन्छ। ल फोटो, ल म पनि ठ्याक्कै आइपुगेँ है। ल ल ल ल, चौबिसे भ्लगमा। ल ल, अब यता पनि बहिनीहरू हुनुहुन्छ, थुप्रै बहिनीहरू।